नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, बहुप्रतीक्षित स्थानीय तहको निर्वाचनको मिति सरकारले तोकेको छ। स्थानीय तह 20 वर्षदेखि जनप्रतिनिधि विहीन छन्। यो तह भनेको विकासका लागि गठन गरिएको एक संरचना हो भन्दा पनि फरक पर्दैन। जनप्रतिनिधि नहुँदा वर्षेनी अरबौं रुपैयाँ दुरुपयोग भइरहेको छ। यस्तो दुरुपयोग रोक्नका लागि पनि स्थानीय तहको निर्वाचन आवश्यक छ। तर यही निर्वाचनमा वर्षौंदेखि नेपालका राजनैतिक दलहरूले राजनीति गर्दै आएका छन्। विकाससँग जोडिएको विषय भाँड भैलो गर्ने नेपालका राजनैतिक दलहरूको विशेषता नै बनेको छ। तर पनि अहिले सरकारले कम्तीमा निर्वाचनको मिति तोकेको छ। के यो निर्वाचन हुन सक्ला त? यो हेर्नुहोस्।
निर्वाचनको मिति घोषणा नै गर्न नसकेको भनेर चौतर्फी आलोचनाको शिकार बन्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब त्यस्तो आलोचनाबाट मुक्त भएका छन्। सोमबार तीन पटक मन्त्रीपरिषद बैठक बसेर आउँदो वैशाख 31 गते स्थानीय तहको निर्वाचन गराउने सरकारी घोषणापछि प्रमुख प्रतिपक्षी नेकपा एमाले स्वागत गरेको छ भने मधेसी मोर्चाले रातो झण्डा देखाएको छ। दाहाल नेतृत्वको सरकारले तोकिएको मितिमा निर्वाचन सम्पन्न गराएमा यो सरकारको आयु पनि लगभग समाप्त हुन्छ। केही हदसम्म प्रधानमन्त्री दाहाल पनि सफल हुनेछन्। प्रधानमन्त्री दाहालले सफलताको स्वाद चाख्न कम्तीमा मधेसी मोर्चा नामक चुनौतीको सामना भने गर्नुपर्नेछ। सरकारले निर्वाचनको मिति घोषणा गरे लगत्तै मधेसी मोर्चाले पनि आन्दोलन घोषणा गरेको छ। तर मधेसी मोर्चाले निर्वाचनको मिति तोक्नु अघि दिएको कडा धम्की अनुसारको कार्यक्रम भने सार्वजनिक गरेको छैन। मुख्य कुरा त मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन, दोस्रो संवादको ढोका बन्द गरेको पनि छैन। यस अर्थमा मधेसी मोर्चाले आन्दोलन र निर्वाचन दुवैतिर जान मिल्ने दो बाटोमा उभिएको छ। विदेशीको इसारामै आफ्ना कार्यक्रम तय गर्ने भनेर आलोचना खेप्दै आएको मधेसी मोर्चा या त अहिले विदेशी इसाराको पर्खाइमा छ या यो उसले लिएको स्वाभिमानी निर्णय हो। किनभने अहिले मधेसी मोर्चाले गरेको निर्णयले उसलाई सुविधाजनक अवस्थामा राखिदिएको छ। केही दिन आन्दोलन गरेर आफै निर्वाचनमा जान मोर्चालाई सजिलो छ। निर्वाचन बिथोल्ने गरी नयाँ कार्यक्रम ल्याउन त यसै पनि सजिलो छ। प्रमुख तीन दल निर्वाचनबाट कुनै पनि हालतमा पछाडि नहट्ने गरी अगाडि बढ्दा मधेसी मोर्चाको राजनैतिक धरातल कमजोर पनि हुन सक्छ। किनभने मधेसमा जनताले मोर्चालाई आन्दोलनमा साथ दिए पनि निर्वाचनमा मूलत कांग्रेस, एमाले र माओवादीलाई नै भोट हाल्छन्। भोटले निर्धारण गर्ने राजनीतिमा मधेसी मोर्चाको अवस्था शून्यमा बदलिन सक्छ। जस्तो कि अहिले नेपाली राजनीतिमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको कुनै स्थान छैन। यो पार्टीको स्थान संसदमा छ, न सडकमा कुनै बलियो कार्यक्रम गर्न सक्छ, न त कुनै क्षेत्रमा निर्वाचन जित्ने हिम्मत नै छ। मधेसी मोर्चाका लागि निर्वाचनमा जानु राजनैतिक हिसाबले फाइदाजनक पनि हुन सक्छ। लामो समय मधेसमा आन्दोलन र नाकाबन्दी सम्मको आत्मघाती कामले मधेसी मोर्चाका केही नेता लोकप्रिय भएको अनुमान पनि गरिएको छ। त्यस्तो हुँदा उनीहरूले विगतमा गरेको आन्दोलनको ब्याज आउँदो चुनाव मार्फत लिन सक्छन्। आन्दोलनमा जनताका छोराछोरीको ज्यान जान्छ, तर फाइदा नेताहरूलाई वा राजनैतिक दलहरूलाई हुन्छ। राजनीतिको यो विशेषता नै हो। यसमा मधेसी मोर्चालाई मात्रै दोष लगाउनु पर्ने आवश्यकता पनि छैन। 17,000 मान्छेको अनाहकमा ज्यान गएपछि नेपाली राजनीतिमा नेकपा माओवादी पार्टी स्थापित भयो। त्यसका साथमा दर्जनौ नेताहरू पनि स्थापित भए। जनताको मुहार उस्तै छ, तर माओवादीले अहिलेसम्म 3 पटक प्रधानमन्त्री पाइसकेको छ। धेरै नेताहरूले मन्त्री, राज्यमन्त्री, सांसद हुने अवसर पाएका छन्। राज्यको स्रोत साधनमा माओवादीले राम्रै पहुँच पुर्याएको छ। यो सबै जनहितकारी काम गरेर नेकपा माओवादीले आर्जन गरेको लाभ होइन। यो त जनता आन्दोलनका नाममा बलि चढ्न तयार भइदिँदा उसले पाएको लाभ हो।
ठिक यसै गरी लाभ लिने कि नेकपा क्रान्तिकारी माओवादी झैं सानो आकारमा खुम्चने भन्ने निर्णय मधेसी मोर्चाका दलहरूले लिनुपर्ने बेला आएको छ। मधेसी मोर्चाले अवरोध नै गरे पनि दलहरूले चाहेमा निर्वाचन हुन्छ, यसमा कुनै शंका छैन। मधेसी मोर्चाले आन्दोलन घोषणा गर्दा अरू दलमा भएका मधेसीहरू शान्त भएर बसिदिन्थे, आन्दोलन सफल हुन्थ्यो। तर निर्वाचनमा अरू दलका मधेसी शान्त बस्दैनन्, किनभने उनीहरू आफै निर्वाचनमा होमिन्छन्, शक्ति आर्जनमा लाग्छन्। यस्तो अवस्थामा मधेसी मोर्चाले चाहे जस्तो अवरोध नहुन सक्छ। त्यसमाथि मधेसी मोर्चाले राख्दै आएको माग जनताको नभएर नेताको हो भन्ने मधेस मामिला जानकारहरूले नै बताइरहँदा विगतमा जस्तो मोर्चालाई सजिलो हुनेमा शंका नै छ।
संविधान संशोधनका लागि ल्याइएका बुँदाहरू संशोधन भइहाल्यो भने के हुन्छ, भएन भने के हुन्छ भन्ने कुरा दुईटै पक्षले जनताले बताउन चाहेको छैन। वास्तवमा सीमाङ्कन, प्रदेश, भाषा यी कुरा त नेताजीको विषय हो, जनताजीको विषय होइन। जनताजीको विषय भनेको शान्ति, विकास, समृद्धि, सुशासनका कुराहरू हो।
सरकारले निर्वाचनको मिति घोषणा गरेपछि निर्वाचन आयोगले पनि अब सक्रियता देखाउने संकेत गरिसकेको छ। एक हप्ताभित्रै आयोगले निर्वाचन आचार संहिता जारी गर्दैछ।
कतिपय प्रत्यक्ष अप्रत्यक्ष एसेसमेन्ट गर्न नसक्ने किसिमको इन्भिजिबल इभेन्ट्सहरू पनि कतिपय ठाउँहरूमा हुन्छ। त्यो इन्भिजिबल इभेन्ट्सले गर्दाखेरि इलेक्सनमा प्रभाव पारिराखेको हुन्छ र निर्वाचन आयोगलाई त्यस किसिमको जानकारी प्राप्त हुन बित्तिकै हाम्रा अनुगमन शक्तिहरू हुन्छन् ठाउँ ठाउँमा, हामी त्यो ठाउँमा पुनः इलेक्सन गराउँछौँ।
निर्वाचन घोषणा लगत्तै वर्तमान सरकार पनि चुनावी सरकारमा परिणत भएको छ। निर्वाचन आचार संहिता लागू भएपछि सरकारले दैनिक प्रशासन चलाउने बाहेक ठूला निर्णय लिन पाउने छैन।
स्थानीय तहको निर्वाचनलाई राजनीतिक मुद्दा नबनाउँदा देश र जनताको हित हुन्छ, तर यहाँ देश र जनताको परवाह कसलाई? अहिले मधेसी मोर्चा निर्वाचन विरुद्ध अगाडि आयो भनेर धेरै आलोचना गर्न आवश्यक छैन, किनभने यसअघिका 20 वर्ष त निर्वाचनका लागि मधेसी मोर्चाले रोकेको थिएन। रोक्नेहरूको लिस्टमा अहिले मधेसी मोर्चा थपिएको मात्रै हो। यसअघि कंग्रेस, एमाले, माओवादीका नेताहरू नै हुन् जसले वर्षौंदेखि जनताको अधिकार खोज्दै आएका थिए। यस विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी स्थानीय तहको निर्वाचनका विषयमा चर्चा गरिरहेका छौँ। स्थानीय तहलाई राजनीतिक भन्दा पनि विकास समितिका रूपमा विकास गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। विकास भन्दा पनि दलहरू राजनीतिमै जोड दिन्छन्। अहिलेको सन्दर्भ त झन संविधान कार्यान्वयनसँग छ। 74 माघसम्ममा तीन तहको निर्वाचन गर्नै पर्ने बाध्यता छ। यसो गर्न सकिएन भने संविधान नै असफल हुन्छ। यतिका वर्ष र यति धेरै खर्च गरेर प्राप्त भएको संविधान खेर किन फाल्ने भन्ने प्रश्न मजबुत रूपमा अगाडि आएको छ। तर विगतलाई फर्किएर हेर्दा थाहा हुन्छ, निर्वाचनको मिति तोक्दैमा निर्वाचन हुने ग्यारेन्टी हुँदैन।
सरकारले 2074 साल वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन मिति घोषणा गरेको छ। अबको 82 दिनमा देशभर एकै चरणमा निर्वाचन गर्ने गरी मिति घोषणा भइसकेको छ। सरकारले मिति घोषणा गरे पनि नागरिकहरू स्थानीय तहको निर्वाचन तोकिएको मितिमा हुन्छ कि हुँदैन भन्नेमा अलमलमा छन्। किनभने यसअघि पनि निर्वाचनको मिति घोषणा भए पनि सबै दलबीच सहमति नहुँदा निर्वाचन नभएका उदाहरण पनि छन्। करिब 20 वर्ष अगाडि 2054 सालमा स्थानीय निकायको निर्वाचन भएको थियो। राप्रपाका नेता लोकेन्द्र बहादुर चन्द नेतृत्वको एमाले सहितको गठबन्धन सरकार थियो। त्यतिबेला द्वन्द्व चर्किएकाले सुरक्षाका लागि 2054 सालको निर्वाचन चुनौतीपूर्ण बनेको थियो। द्वन्द्वले अति प्रभावित भइसकेका मध्यपश्चिममा एक चरणमा र अन्य क्षेत्रमा अर्को चरण गरी दुई चरणमा स्थानीय निर्वाचन भएको थियो। एमाले स्थानीय निर्वाचनमा 65% मत प्राप्त गरेको थियो, जसको कार्यकाल 2059 सालमा सकिएको थियो। त्यसयता स्थानीय निर्वाचन हुन सकेको छैन।
त्यस्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले घोषणा गरेको संसदीय निर्वाचन 2059मा स्थानीय निकायको कार्यकाल सकिए पनि निर्वाचन घोषणा भएन। त्यही बेला सत्तारूढ दल काङ्ग्रेस विभाजित भयो र प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरे। तर माओवादी चुनौतीका कारण निर्वाचन हुन नसक्ने भएपछि प्रधानमन्त्रीले दलीय सहमति गरेर मिति सार्न दरबारलाई सिफारिस गरे। तर निर्वाचन गर्न नसक्ने असक्षम प्रधानमन्त्री भनेर राजा ज्ञानेन्द्रले देउवालाई बर्खास्त गरे। चैत्र 2064मा निर्वाचित संविधान सभाले 2 वर्ष कार्यकाल थप्दा पनि संविधान बनाउन सकेन। दुई पटक म्याद थपिसकेपछि 2069 साल ज्येष्ठ 14मा संविधान सभाको अवसान भयो। मध्यरातमा त्यति बेलाका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मङ्सिर 7 गतेका लागि संविधान सभाको निर्वाचन घोषणा गरे। तर दलहरूबीच विवाद हुँदा सो निर्वाचन हुन सकेन। पछि सर्वदलीय सहमतिमा खिलराज रेग्मीको सरकारले 2070 सालमा निर्वाचन सम्पन्न गराएको थियो। यी घटनाहरूलाई अध्ययन गर्दा फेरि पनि निर्वाचनको मिति तोकिन्छ मात्रै कि हुन्छ पनि भन्नेमा नागरिकहरू विश्वस्त हुन सकेका छैनन्। के तोकिएकै मितिमा निर्वाचन हुन्छ? सबैको प्रश्न यस्तै छ।
लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्नका लागि पनि निर्वाचन आवश्यक छ। निर्वाचनबाट जनताले आफ्ना प्रतिनिधि छान्न पाउनेछन्। विकासको काममा जनताको सहभागिता वृद्धि हुन्छ। पछाडि परेका मानिसहरूको पनि राजनैतिक सहभागिता बढ्दै जान्छ। केन्द्रबाट गाउँमा जाने बजेटको समुचित प्रयोग हुने वातावरण बन्दै जान्छ। यस्ता अनेकन कारणहरू छन् जसले निर्वाचनको अपरिहार्यता दर्शाउँछ। यति हुँदाहुँदै पनि दलहरू निर्वाचनको विपक्षमा उभिन्छन् र प्रश्न सधैँ झैँ उठ्ने गर्छ, के चुनाव साँच्चै हुन्छ त? दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।